एभ्रिवान, सबैलाई स्वागत छ फेरि पनि new day new ब्ल्ग land episode लिएर तपाईँको सामु आइसकेको छ। प्लिज मलाई हेरेर साथ दिने सम्पूर्ण मेरो भ्युअर्स दर्शकबिनहरूलाई सेवाहरू ल ढोग्दिए। मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। र आज चाहिँ मेरो बारीमा आज चाहिँ म टमाटर रोप्नु गइरहेको छु। गाउँले पर्यो, कृषि त गर्नै पर्यो, खानुको लागि भए पनि होइन। केही अब पैसा त साह्रै कमाउन सकिँदैन, दुःख छ गाउँमा, र पनि अब गाउँमा बसेपछि केही न केही गर्नै पर्छ नि त भन्ने हिसाबले आज चाहिँ म टमाटर रोप्नु गइरहेको छु। मलाई हेरेर साथ दिनु सम्पूर्णलाई फेरि पनि नमस्कार। कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गर्नुहोस् भन्दै आजको लागि भिडियो टमाटर बारीतिर है गाइस, हेरेर मलाई साथ दिनुहोस्। गाउँमा गाह्रो छ, गाउँमा बसेर खानु गाह्रो छ। कृषि गरेर जति गरेर खानु जति साह्रो केही छैन। हामीले चाहिँ खाल्टो यस्तरी खनेको छौँ टमाटरको लागि है। तपाईँहरू कोही अनुभवी हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। हाम्रो चाहिँ यसरी खाल्टो बनाउँदै मल हालेको छौँ है, भाइले मल हाल्दैछ। यस्तै छ। सरकारले कृषकहरूलाई चाहिँ ठहराइ नै पारेको छ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ। न त बजार मार्केट छ, न त के छ कसो छ, त्यही पनि दुई हात जोड्नुको लागि त गर्नै पर्यो नि त होइन। गाह्रो छ। एनिवे केही छैन, अब यसमा धेरै आलोचना पनि नगरौँ, मन दुखाइहरू धेरै छ। जे पनि मलाई हेर्दै जानु है। किसिमले गर्दैछ अब पोहोरको सालभन्दा। अब अहिले साल के हुन्छ कसो हुन्छ त्यो त थाहा छैन। पोहोरको साल चाहिँ कृषितिर लागेको, विदेश नगई नगई विदेश जाने लगानी सबै यतै गरेको छु। के भन्नु, स्थानीय सरकारले न त मलजल पनि न त टाइममा ल्याइदिन्छ, न मल आउँछ टाइममा। अब के भन्नु, न हाम्रो धनकुटा बजारको बजारीकरण न राम्रो छ, न अब ठिक्क निकाल्ने बेला 20 रुपियाँ 30 रुपियाँ केजी टमाटर आउँछ। अनि त्यसरी कसरी घर व्यवहार गरी खानु? कति धेरै मिहिनेत गरेको हुन्छ, घाममा हेर्नु सक्नु साह्रै दुःख लाग्छ, सम्झिँदा पनि रुनु मन लाग्छ। नेपाल के कृषि पर्छ, के नेपालमा कृषि प्रदेश देश हो नेपाल, कहाँबाट हो? म त यसो सम्झिन्छु होइन जस्तो लाग्छ। उब्जानी हुँदैन, हुन्छ, उब्जानी गर्न सकिन्छ, त्यही पनि उब्जानी मात्रै गरेर भएन नि त, बजारीकरण चाहिँ राम्रो गरिदिनु पऱ्यो नि त सरकारले। उब्जाउनु त जसले नै उब्जाउँछ नि, म खुइले पाएकोमा नि उब्जाउँछ नि। बजारीकरण राम्रो गरिदिनु पऱ्यो, कृषकलाई केही अनुदानको बारेमा पनि केही पहल गरिदिनु पऱ्यो। यत्रो मरिमरि गरेको छ, नेपालमै केही गरिरहेछ भने, युवाहरूले गर्दैछन् भने त्यसमा पनि मेन चाहिँ कृषकहरूलाई पनि त प्राथमिकता दिनु पऱ्यो नि त। छैन ए सरकार हाला गर्यो, मैले भ्रष्टाचारी बढी गर्यो, खायो बस्यो, युवाहरूलाई रोजगार दिन्छु भन्छन्, खोइ कहाँ? आफूले गरेकोले त पुग्दैन, उनीहरूले दिएर हुन्छ। आफूले यहाँ यत्रो लाख लाख लगानी लाएर कि उयो खेतीपाती गर्यो, कृषितिर लाग्यो, सरकारको ध्यान नै छैन। अनि त्यही भएर जहीँ पनि मर्ने भनेको कृषकहरू हो। इन्डियातिर कति झुन्डेर पनि मर्छन् त मान्छेहरू, थाहा छ कि छैन तपाईँहरूलाई? नेपालमा पनि त्यही अवस्था भइसक्यो। तर झुन्डेर चाहिँ मरिँदैन होइन, बरु मारिन्छ तालबाट पनि, झुन्डेर चाहिँ मरिँदैन हामी, त्यो हो, त्यही हो। अब हेर्नु पऱ्यो, भिरगाउँको एक युवाले नयाँ काम गरेको, यो मैले गरेको, यहाँनिर पनि यसो छोरा मान्छेले पनि एक्लैले पनि कृषिमा केही गर्न सकिन्छ भनेर आँटले गरेको छु मैले होइन। अब कतिको हुन्छ, पोहोरको साल चाहिँ चुर्लुमै डुबेँ, अब यसपालि के हुन्छ कसो हुन्छ त्यो बादमा देखा जाएगा। मलाई हेर्नेहरूले चाहिँ मेरो कृषिमा के अरे मेरो युट्युबमा हेर्नेहरूले चाहिँ मलाई अलिकति थोरैतिर राहतको बारे पनि त्यहाँ कल उठाइदिने मान्छे कोही छ कि यसो मेरो लागि कुरा राखिदिनु, त्यही हो। थोरैतिर भए पनि विदेश नगई नगई केही नेपालमै गर्दैछु, गाउँठाउँमै कृषक भएर बसिरहेको छु। कसले त यो फल्ने, म धनकुटा बेच्नु लाउला, कोही मान्छेले खाला, अरूले खान्छ नि त। स्थानीय सरकारले पनि थोरै हेल्प आओस् भन्ने मेरो भनाइ हो। अब पैसै दिनुपर्छ भन्ने छैन, यसो मलजल चाहिँ टाइममा चाहिँ अनि बजारीकरण यसो उसो मिलाइदियोस् भन्ने मात्रै मेरो भनाइ हो, अरू कुरामा जान्दिनँ है। ए आजलाई यति नै, यति भन्दै हामी चाहिँ टमाटर रोप्दैछौँ गाइस। जिन्दगी यस्तै हो गाइस, गाउँले जिन्दगी यस्तै हो। तपाईँहरूको के कसो छ नि, हाम्रो त गाउँले जिन्दगी धुलो माटोसँग खेल्ने बानी छ है। खेलो बसो, भर्खरै हामी टमाटर रोपिसक्यौँ है। हाम्रो टमाटर चाहिँ अहिले पानी नभएर सबै मऱ्यो, ढल्किरहेछ, यसरी ढल्किरहेछ। जो सुक्खामा रोपेको नि त, सुक्खामा रोपेको अब बच्चा बच्दैन हेरौँ, आश केही फल हुन्छ, केही गर्न सकिन्छ भनेर आशले रोपेको। गाह्रो छ गाउँमा गरी खानु, गाह्रो छ गाइस। विदेशमा भनौँ, विदेशमा नै गाह्रो छ। मान्छे जन्मिएपछि गाह्रो हो क्या, मान्छे जन्मिनु नै एक त गल्ती हो, जन्मिएपछि गरी खानु नै गाह्रो छ। त्यही माथि गाउँमा जन्मियो, धुलो कुटो कोदालोमा हुर्किएको मान्छे है, माटो धुलै खाएर हुर्किएको मान्छे, गाह्रो छ गाइस। के भन्नु तपाईँहरूलाई, यस्तै छ। जे जस्तो भए पनि आफ्नो आफ्नो जिन्दगी आफू आफूले जिउने हो, आफ्नो आफ्नो तरिकाले जिउने हो। जसरी जिए पनि ह्याप्पी भएर जिउनु चाहिँ सिक्नुपर्छ होला है। हाम्रो टमाटर रोपेको एक झलक देखाउँछु हामी तपाईँहरूलाई। गाइस देखिहाल्नुभयो मेरो दुःख सुखको दिनहरू, यसरी दिनको दिन मेरो दिनहरू चाहिँ गाउँमा यसरी बित्दैछ। काम गर्नै पर्छ खानुको लागि है। अब के भन्छु भने यही मेरो टमाटर बारीबाट आजलाई ल्यान्डी अफिसियल तपाईँहरूको सामुबाट बिदा हुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको लागि tata bye bye, ल्यान्डी on the mic सबैजनालाई।